यहाँ चाहिँ किनभने सर हामीले यो जग्गामा पहिल्यैदेखि नै लगानी गरिराखेको थियौँ, अनि त्यही भएको कारण अलिक सस्तो।
हजुर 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 हजुर
हाम्रो चाहिँ यो पूर्व होइन, सबै कडिङ माटो हो सर यो।
हजुर हजुर। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई विश्वास नलाग्ला है, काठमाडौँको बुढानिलकण्ठ जगडोल वरिपरि कति चलेको छ तपाईँलाई थाहा छँदैछ, आनाको 35 चलेको छ। त्यसैको नजिकै रहेको जग्गा कतिदेखि सुरु, जम्मा आनाको 20 लाखदेखि सुरुका टुकुराहरू दिन्छु भनिसक्नु भएको छ। अब यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग सबै जानकारी लिनेछु है त। नमस्कार सर। नमस्कार, आरामै हुनुहुन्छ सर?
सर नमस्ते सर, नमस्ते। हजुर आरामै सर।
यस्तो राम्रो प्लोटिङ गर्नुभएको छ, त्यहाँनिर अगाडिपट्टि 35 चलेको छ, यहाँनिर यति सस्तो किन दिँदै हुनुहुन्छ त्यो खुलाइदिनुहोस् न सर।
हजुर यहाँ चाहिँ किनभने सर हामीले यो जग्गामा पहिल्यैदेखि नै लगानी गरिराखेको थियौँ, अनि त्यही भएको कारण अलिक सस्तोमै गरेको कारणले चाहिँ हजुर सस्तोमै दिने।
हजुर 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 हजुरले नि सस्तोमै लगानी गर्नुभएको थियो, अहिले पनि सस्तैमा दिँदै हुनुहुन्छ।
त्यो पनि हामी अब धेरै ठाउँमा गर्दैछु होइन सर, अनि त्यही भएर यो एकै प्लट चाहिँ हामीले कुरेर बस्दैनौँ कि, त्यही भएर हजुर सिधाएर हजुर हजुर हजुर
हजुर हजुर हजुर हजुर, सस्तैमा सिद्धाएर फेरि अर्को ठाउँ सुरु गर्दै हुनुहुन्छ। ल ठिक छ। ठ्याक्कै कति कति आनाको टुकुराहरू छ सर यो?
हजुर हाम्रो यो 3 आनादेखि 5 आनामा छ सर।
3 आनादेखि 5 आनासम्मको टुकुरा।
हजुर
बाटो पनि फ्राकिलो देख्छु, कति फुटे छ सर?
हजुर हाम्रो यो 20 फुटे छ सर।
अगाडिको 20 फुटे बाटो यो ढलान हुन्छ कि हुँदैन?
हजुर अगाडि हजुर यो ढलान हुन्छ सर, ढल निकास हुन्छ।
बाटो ढलान हुन्छ, ढलको निकास हुन्छ, खानेपानीको सुविधा हुन्छ।
हजुर
भित्री बाटो कति फुटे छ?
भित्री चाहिँ हाम्रो 13 फुटे सर।
13 फुटे है।
हजुर
ठ्याक्कै यसको लोकेसन खुलाइदिनुहोस् न, कहाँनिर हो सर यो?
यो चाहिँ हाम्रो यताबाट तिनचुली, बौद्ध तिनचुलीबाट आउँदाखेरि चाहिँ ठ्याक्कै यो माथि बुढानिलकण्ठ यो हाइवे, यो माथिको हाइवे भयो सर, यो जगडोल।
हजुर हजुर, जगडोल चोकैमा।
हजुर जगडोलको चोकैमा, चोकबाट चाहिँ 500 मिटरको डिस्टेन्समा छ सर यो पूर्व साइडमा।
हजुर, 500 मिटर पूर्व साइडतिर।
हजुर हजुर
हजुर हजुर, ल ठिक छ सर। अनि यताबाट चाबेल हुँदै यता तलबाट गोकर्णेश्वरबाट आउँछु भन्दा नि मिल्यो।
हजुर मिल्यो। तलबाट चाबेल जोरबाटी चोकदेखि तल हनुमान चोक, यहाँ हनुमान चोक छ, हनुमान चोकबाट यहाँ नमुना बस्ती आउँछ सर यो।
ठ्याक्कै यो अगाडिको यो घर। हजुर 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 हजुर, यो अगाडिको नमुना बस्ती, नमुना बस्तीको जस्ट साइडमा पछाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनिएको छ नि सर।
हजुर यो चाहिँ नमुना बस्ती छ यो जस साइडमा चाहिँ। हजुर हजुर यो सबै बस्ती बस्ती भइसक्यो सर, अब यो पुरानो बस्ती नै हो सर यो।
अनि यहाँ बाहिरी रिङ रोड सर्वे भएको कहाँ हो सर? यहीँ माथि ठ्याक्कै यही जम्मा 150 मिटर अगाडि।
हजुर योभन्दा ठ्याक्कै 150 मिटर अगाडि सर। यो यही घरको, ल यही घरको ठ्याक्कै अगाडि चाहिँ 32 फुटे हाइवे सर, सुन्दखान पुग्छ।
ए 32 फुटे हाइवे बाहिरी रिङ रोड।
हजुर सुन्दखान पुग्छ।
ओहो ल, धेरै राम्रो लोकेसनमा रहेछ नि त यो।
हजुर
अनि यो जग्गा अहिले लगानी गरेर घर बनाएर बस्न मिल्छ कि नै, त्यो पनि खुलाइदिनुहोस्।
हजुर एकदम एकदम सर। यो चाहिँ किनभने हाम्रो चाहिँ यो पूर्व होइन, सबै कडिङ माटो हो सर यो।
हजुर हजुर,
कडिङ माटो हुनाले चाहिँ यो सबै अहिले भर्खर तत्कालै घर बनाउन मिल्छ सर यो।
तुरुन्तै किनेर घर बनाएर बस्छु भने पनि मिल्यो, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो है।
हजुर हजुर मिल्यो मिल्यो। हजुर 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 सर।
अब यो वरिपरि के कति चलेको छ, हजुरले ठ्याक्कै मूल्य कतिसम्म दिँदै हुनुहुन्छ?
अब यो वरिपरि भनेको चाहिँ यो 25मा कारोबार भइरहेछ सर।
ए अगाडिको यो काँचो फिल्ड 25 लाख आनाले कारोबार भयो, हजुरले प्लोटिङ गरेर कतिमा दिँदै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
हजुर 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 हामी 23 भनेको छ सर, हामीले चाहिँ रेट चाहिँ हजुर 23 लाखसम्म आउँछ।
हजुर हजुर, 20 लाखदेखि 23 लाख 50 हजार।
हजुर 20को पनि छ, तपाईँले रोजेको अनुसारले त्यसमा 23मा केही मिलाएर पनि दिन सक्छौँ सर हामी।
हजुर हजुर हजुर, 23मा पनि अझ मिलाउनुहुन्छ।
हजुर
अब राम्रो छानेर रोजेर लिन्छु भन्दा 23 लाखले दिनुहुन्छ।
हजुर हजुर
अब अलिकति हेरेर जग्गाहरूको प्रविधि होइन, 20 लाखको पनि छ।
हो छ सर छ।
ल ठिक छ सर। अनि लोनको सुविधा के छ यो लिँदै गर्दा?
लोनको सुविधा पनि छ सर, हाम्रो 50देखि 60कोसम्म चाहिँ पर्सेन्टसम्म चाहिँ छ हजुर।
60% लोनको सुविधा। ल एकदमै राम्रो जानकारी राख्नुभयो होइन। अनि यहाँ बस चल्ने हाइवेबाट कति डिस्टेन्समा छ यो जग्गादेखि?
हाम्रो यहाँ बस्छ यो बुढानिलकण्ठ, यो नारायणथान जाने हाइवे हो सर यो यता।
ए अगाडिको त जगडोल हुँदै।
हजुर त्यो, हजुर त्यो जगडोल हुँदै त्योभन्दा 500 मिटर चाहिँ डिस्टेन्समा हाम्रो यो सर।
हजुर हजुर, जम्मा 500 मिटरको दूरीमा।
हजुर हजुर अर्को यहाँ पनि माइक्रो पारा छ सर यो गणेशस्थान ठ्याक्कै पुगिन्छ।
यता अगाडि पनि अर्को हाइवे। हजुर हजुर। अनि स्कुल कलेज हस्पिटल कति डिस्टेन्समा छ?
हजुर
यहाँनिर घर बनाएर बस्दै गर्दा त बालबच्चा पढाउनु पर्ला सर।
हजुर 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 हाम्रो यो हाइवे के अरे यो हाइवेमै छ एउटा स्कुल चाहिँ, हाम्रो हाई स्कुल छ दुरीमा चाहिँ हाई के अरे हाई स्कुल छ।
ए लगभग 500 मिटरको दूरीमा हाई स्कुल। हजुर हजुर,
हजुर तपाईँ हस्पिटल भन्ने हो भने त नेपाल मेडिकल कलेज चाहिँ तपाईँको यहाँदेखि 1.5 किलोमिटरको दुरीमा छ सर यो ठ्याक्कै।
यहीँ अगाडि नजिकै। ल सबै सुविधा।
हजुर
ल राम्रो जानकारी राख्नुभयो सर।
हजुर
अब अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
हजुर म चाहिँ के भन्न चाहन्छु भने सर, यो जग्गा किन्दाखेरि चाहिँ फाइदै फाइदा छ सर।
हजुर हजुर
किन भन्दाखेरि तपाईँको कुनै खारेको छैन होइन, लोकेसनले उपयुक्त तपाईँको हो कि अन्त हस्पिटल जानलाई सजिलो यहाँ स्कुल सबै सम्पन्न भएको हो कि हाइवेको नजिक हेर्नुहोस् तपाईँको यो माथि पनि 32 फुटी हाइवे सर यता।
हजुर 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 हजुर, बाहिरी रिङ रोड 32 फुटे हाइवे सँगै घरहरूभन्दा अगाडिपट्टि।
हजुर हजुर बाहिर रिङ रोड चाहिँ यो घरको हजुर अगाडि त्यो भएको कारणले बत्ती ढल पानी सबैको सुविधा छ यो चाहिँ यो।
हजुर हजुर। अझ यो जग्गा त अलिकति हाइटमा छ नि सर, बिहान झुल्किँदा बित्तिकै घाम लाग्ने ठाउँ, भ्यू मजाले हेर्न सकिने ठाउँ।
हजुर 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 भ्यू पनि देखिन्छ अलि हाइट कारणले चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म घाम यत्तिकै।
हजुर हजुर, बेलुकैसम्म घाम लाग्ने ठाउँ।
हजुर हजुर
ल राम्रो जानकारी राख्नु, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त।
हजुर हजुर, धन्यवाद।
ल सुनिहाल्नुभयो, आजको बिक्रीमा रहेको जग्गा यही नै थियो, जस्ताको तस्तै सरले जानकारी राखिसक्नु भएको छ भने अब जग्गा हेरौँ है त। जग्गा यहाँदेखि हेर्न सक्नुहुन्छ, एकदमै बलियो तरिकाले वाल लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। उहाँहरूले धेरै ठाउँमा पहिला पनि प्लोटिङ गर्नुभएको, अरू ठाउँमा पनि गर्दै हुनुहुन्छ। त्यो हुँदाखेरि बर्खामा पनि नबिग्रिने हिसाबले वाल बलियो तरिकाले लगाउनु भएको छ। ढुङ्गाको वाल तपाईँहरूलाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा देखाउँदैछु है। अब यो जग्गाको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो ढलान घरहरू बनिसकेको छ है, हेर्न सक्नुहुन्छ। त्यही घरको अगाडिपट्टि बाहिरी रिङ रोड 32 फुटे बाटो टच सँगै भन्दा पनि हुन्छ। यो जग्गामा तपाईँहरूले सम्पूर्ण सुविधा पाउनुहुन्छ है। पानीदेखि, बाटो ढलानदेखि, ढलको निकासदेखि, बत्तीको पोलदेखि सबै सुविधा पाउनुहुन्छ भने यहाँदेखि 500 मिटरको दूरीमा हाई स्कुल पनि रहेको छ, रुटको गाडी चल्ने माइक्रो बस पार्क पनि रहेको छ भने बाहिरी रिङ रोड त यहाँदेखि लगभग यो घरको अगाडि नै टच पाउनुहुन्छ तपाईँहरूले। अब यति राम्रो जग्गाको ठ्याक्कै लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानिलकण्ठ नगरपालिकाको जगडोल चोक, त्यसको जस्ट साइडमा रहेको यो ठ्याक्कै जग्गा भएको गोकर्णेश्वर नगरपालिकामा पर्छ भने जगडोल चोकैको साइडमा रहेको जग्गा हो। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ प्लोटिङको धमाधम टुकुराहरू भइरहेको छ भने केही टुकुरा बिक्री पनि भइसकेको छ है। तपाईँहरूले 3 आना, 3.5 आना, 4 आना, 5 आनासम्मका टुकुराहरू पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो है। अब यति राम्रो जग्गाको मूल्य जगडोल वरिपरि कति चलेको छ? आनाको मिनिमम 35 चलेको छ है। त्यहाँदेखि लगभग 500 मिटरको दूरीमा रहेको यही साइडकै जग्गा प्लोटिङ नगरेको जग्गा पनि आनाको 25 लाखले कारोबार भइसकेको छ। यो जग्गा जग्गादानीले पहिल्यै किनेर राख्नुभयो रहेछ सस्तैमा। त्यो आउँदाखेरि उहाँले प्लोटिङ गरेर तपाईँहरूलाई जम्मा आनाको कतिले 20 देखि 23 लाखले नै दिन्छु भनिसक्नु भएको छ है। पैसा पुग्दैन भने लोनको सुविधा नि पाउनुहुन्छ। अब ढिला गर्दै नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा खान तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।